हे गाइस, नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। आज साथीहरू हाम्रो चाहिँ भ्लग यस्तो ठाउँबाट सुरु भएको छ। यो ठाउँ चाहिँ साथीहरू होइन नेपालकै सबभन्दा राम्रै ठाउँ होला सायद, मतलब यो झ्याङझ्याङ जस्तो पनि देखिरहेको होला। सो आज चाहिँ हामी कहाँ गइरहेको छौँ भने चाहिँ आज चाहिँ हाम्रो एउटा पिकनिक टुर लागेको छ साथीहरू होइन। हो साथीहरू, यहाँ चाहिँ डाँफेहरू पनि पाइन्छ होइन। सो हामीले चाहिँ डाँफेहरू खोज्न पनि आँटिरहेछौँ आज। सो पाइयो भने समातेर केही गर्ने प्लान छ हाम्रो होइन। त्यही समातेर बेचिदिउँला, केही पनि गरिदिउँला होइन। यस्तो छ क्या सगरमाथाको भ्यू। सो साथीहरू होइन, जुन डाँफे भन्छ नि त्यो डाँफे भनेको चाहिँ यतातिर छैन रहेछ क्या। म चाहिँ फेरि कट्टा देखेको यहाँ को छ भनेको क्या, फेरि त्यो फेरि हल्लिन्छ, आज मार्नुपर्छ है मार्नुपर्छ भनेको ए गरेर यसरी गरेर निक्लेका पछि आमा मेरो साथ उडेको। मेरो त जङ्गलमा पनि यहाँ भूत हिँड्ने रहेछन् भन्ने भयो क्या मलाई त।
मा कसम हो यार
म त यार केटीहरू पनि भूत हिँड्ने रहेछन् भनेको क्या, त्यो त लुकेका लामा जस्तो हामीलाई देखेर होइन। म आफै डराइगएँ क्या यार उनीहरूलाई देखेर पछि त।
हामीले पछाडि आउने यिनीहरू अगाडि पुगिसक्थे।
अनि म त्यही त अचम्मै परिरहेको थिएँ कि यिनीहरू आमा त्यहाँ देखिया मान्छे कसरी हामीभन्दा अगाडि कसरी गयो होलान् भनेको क्या।
के मैले पनि अझ
मैले भनेको थिएँ नि भने त यताबाट त यता गएकै छैनन् जस्तो लागेको थियो नि त मलाई। त्यो त डेफिनेटली रहेछ नि त। भूतसुत अब भूत आएपछि ठ्याक्कै मैले अब भिडियो बनाउँछु भनेको थिएँ क्या। सो हेर्दा हेर्दा त ठ्याक्कै उ भयो, कुरा गर्दा गर्दा भिडियो अनै गर्न बिर्सेँ है त साथीहरू। त्यस्तो क्रिएट भयो क्या साथीहरू। सो अचम्मैको कुरा भयो क्या यहाँनिर चाहिँ, यस्तो झसम्मै परियो यार यस्तो चाहिँ कसैको नहोस्, हामीलाई डराउने मान्छे बहुत अगाडि बढोस् भन्न चाहेँ। हाम्रो बरु सातो उडिगयो, केही छैन।
उरे नि केही छैन होइन।
अँ यार माया भिडियो मैले अफमा राखिदिएको थिएँ कि क्यामेरा, किनकि साथीहरू डर लाग्यो नि त। अहिले त्यो ठ्याक्कै त्यो स्टोरीहरू देखाएको भएन हजुरहरूलाई, त्यहाँनिर चाहिँ एकदम बबालै हुने थियो क्या अहिले माया हुने। कस्तो यार भिडियो अफ राखिदिएँ कि हात पनि दुखिहाल्छ, भिडियो अफ राखिदिएर बेकारै भयो। आज चाहिँ हामीले यति एक्सपिरियन्स गऱ्यौँ, यति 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 हिँड्यौँ होइन। सो अब चाहिँ साथीहरू हामी यहाँबाट निस्किरहेको छौँ। हिमालय पुग्न कुनै पनि समय छैन। मेरो पछाडि देखिराख्नु भएको छ नि त्यो सिन पनि पुरै हिमालयको हो। ओ माइला गढ, यो के हो भान्जाउ? मा कसम मैले यो देखेको थिएन नि। ओ ब्रो यो के हो यार, यस्तो हिमालय भनेको त यहाँबाट पढेपछि त कहाँ कहाँ मान्छे टाप, मान्छेको हड्डी बस्ला जस्तो मलाई लाग्दैन यार, यति डेन्जर यार। ओ ब्रो मेरो सातो उड्यो क्या साथीहरू, सातो उड्यो। सो आज चाहिँ साथीहरू होइन हामीले चाहिँ यो हिमालय माथि चढ्दिउँ भन्ने हाम्रो प्लान थियो। ओहो यो फेरि बाटो कता हो घुमघाम, यता फेरि यस्तो छ त, के तालको बाटो हो यो? अहिले त यहाँ एक्सपिरियन्स बाटो छ जस्तो लाग्यो है साथीहरू। ओहो ऊ लु बाटो छ नि साथीहरू, यो बाटो एकदम राम्रो छ क्या साथीहरू। यतातिर यहाँबाट चाहिँ जे होस् दामी नै रहेछ क्या साथीहरू। सो अहिले चाहिँ साथीहरू होइन हामी चाहिँ उ त्यो हिमालको माथि जाने प्लान छ। सो हिँडिरहेछौँ यतिखेर चाहिँ। अहिले चाहिँ बाटो यस्तो डेन्जरै छ भनौँ न होइन। यो के हो यस्तो, पुरै रुखसुख पुरै ढल्या रहेछन् क्या साथीहरू, पुरै चिरफाडै भएका रहेछन् यतातिर। यतातिर छ क्या हो भान्जौ। हामीले कतिवटा डाँडा कटाउनु पर्छ अझै? लगभग
एउटा देख्यो डाँडो
एउटा देखियो नि यो,
यो
दुईवटा डाँडा कटाएर त्यसको तल
त्यहाँ त रोडै रोड त कहीँ उकालो मेन रोड त होइन, पिच रोड होइन, कच्ची रोड बनाएको छ।
मेन रोड। ए सो साथीहरू होइन हामीले चाहिँ यो हिमाल देखिरहेको छ नि यो वाला। सो यसको माथि चढेर होइन त्यसको तल यहाँनिर चाहिँ दुईवटा हिमाल कटाउनु पर्ने छ। अनि हाम्रो चाहिँ त्यतातिर मेन रोडहरू, मेन रोड हो
मेन रोड भनेको पिच हो होइन।
पिच हो, पिच त पाइन्न बट राम्रो रोड पाइन्छ होइन, गाडी चाहिँ चल्छ होइन। उतातिरबाट कहाँ कहाँ जान पाइन्छ? चिसापानी अरू
मौरी गाउँ
सोल्टा भन्ने कता हो फेरि?
जता अघि
बाजुरा बझाङ भन्ने कता हो फेरि?
अघि हामी कहाँ छोड्ला थियो त।
ए ठिक ठिक ठिक। सो साथीहरू उतातिर चाहिँ गाडीहरू मजाले चल्ने रहेछ क्या। ओए यो के हो यस्तो बाटो, यस्तो बाटो छ क्या साथीहरू, यहाँबाट चिप्लेपछि स्वाटै तल क्या। अब म त चिप्लिनेवाला होइन होइन, मलाई थाहा छ म तल नजाउँला भनेर गइदिया गरेर क्या छ मै पछि त गाह्रो फेरि। सो साथीहरू होइन, यहाँ चाहिँ एक्सपिरियन्स बढी चाहिन्छ क्या साथीहरू, जस्तै हिँडेको एक्सपिरियन्स बढी हुनुपर्छ। सो त्यसैले टिक्न सकिन्छ। मैले चाहिँ कहिले हिँडेकै थिएन, दिनभरि गेम खेल्यो, रातभरि सुत्यो, त्यस्तो एक्सपिरियन्स छ होइन म ठाउँ, तर पनि ट्राई हानिदिएपछि हजुरहरूको पनि अवश्य हुन्छ क्या। त्यही भएर यो ट्राई चाहिँ गरिराख्नुपर्छ, अवश्य हुन्छ। हेर्नुहोस् यस्तो छ सिँढी क्या, ट्याक ट्याक, अनि यहाँनिर चाहिँ बिस्तारै सोलो मोसनमा ओ चट्ट चट्ट चट्ट। सो यता हेरौँ है, यस्तो छ। यहाँनिर चाहिँ सिँढीहरू हुन्छ क्या साथीहरू यो पहाडको बाटोमा चाहिँ। यहाँनिर चाहिँ एक्सपिरियन्स चाहिन्छ, जसको ल्यान्टर गर्छ उसलाई थाहा होला सिँढीमा कसरी चढ्छ भनेर। यो के हो फेरि यहाँबाट तल खसेपछि फेरि मान्छे गयो गयो, काम छैन साथीहरू, काम छैन। यहाँबाट फेरि यस्तो माथि पनि यस्तो छ।
चिसो त गयो,
के हो यार तिमी डराउने डराउने बाटो पो हिँडाउँछौ त यार मलाई,
डराउनु भयो यही बाटो त डल्ली जाने।
मान्नै पर्छ त यार यस्तो। तेरे याद में हो मैंने कुछ न समझा तुम्हें भनेर भन्न पाइन्छ। सो साथीहरू होइन, अहिले चाहिँ साथीहरू यस्तो छ क्या यहाँको भाइबहरू, यहाँको सिनहरू होइन। हो ल ल ल ल ल, यो कुरै हो बाटो, बाटोमा के गर्दै गइरहेको छ त, को मान्छे हो यो?
ल ल ल ल ल ल।
ओ यहाँ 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 मान्छेहरू छ त यार, मतलब यहाँ बाख्रावाला छन् क्या, यिनीहरूलाई पानी माग्नुपर्छ क्या यार भन्छ।
ए देखिस,
ओ आन्टी, ओ आन्टी, पानी छ पानी। ओए हामीसित पानी त छैन होइन, तर पानी बेचे जस्तो गरौँ न, पानी खाउँ पानी खाउँ भनेपछि तिनीहरू आउँछन् उल्टा होइन। पानी खाउँ पानी खाउँ, चिसो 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 पानी खाउँ। म चाहिँ खानिदिइरहेको छु ताकि अहिले कोही दियोस् क्या हामीलाई पानी।
पानी खाऊ पानी,
चिसो पानी छ चिसो पानी, रास्तेको माल सस्ते।
चिसो पिरो तातो के खानुहुन्छ?
चिसो पिरो अमिलो टर्रो मिरो सबैतिर छ हजुर, खाउँ खाउँ। को छ त, कोही बोल्दैन बा,
तातो पिरो चिसो खाऊ खाऊ खाऊ, तपाईँको लागि चिसो चिसो।
कोही छैन त भन्छ, चिसो न तातो भन्ने जस्तो। ओइ कहाँ छ त बाख्राहरू त छुटिसक्यो। पानी छैन यतातिर खोलामा, पानी तिर्खा लाग्यो त यार।
पानी आइगयो त
कहाँ छ
त्यो डाँडा,
त्यो डाँडामा?
त्यो डाँडा डाँडा त डाँडा डाँडामा छैन, त्यो डाँडाबाट गाउँ
राइट। त्यो साथीहरू होइन, भ्लग गर्न लास्टै आफत आउँदैन रहेछ।
मजा आउँदो रहेछ
यो हात पनि दुखेर केही पनि भएको छैन मलाई, एकदम अहिले म फिट र फाइन छु, किनकि यो हात एकदम राम्रो भइरहेछ अहिले। या फेरि आइसक्यो त, म आइसक्यो त यो हात लिएर। सो पानी कति टाढा छ र?
होला त तल गाउँमा।
यति धेरै पानी पिदिन्छु अहिले मैले, मा ढोक्ने दिनेवाले भन्दा त सोध्छ ओहो दिन्न, जाउँ जाउँ बाटो लागौँ भन्छ है त। साथीहरू अहिले चाहिँ हामी यो झ्याङझ्याङमै हिँडिरहेछौँ होइन। कहाँ हिँड्न खोजिरहेछौ तिमीहरू, यस्तो कहीँ ट्राइबल हुन्छ भनेर सोचिराख्नु भएको होला। अहिले हामी ठाउँ एक रुपियाँ पनि छैन, विदाउट मनी ट्राइबल, कसले दिन्छ र पैसा होइन। त्यही भएर त्यत्तिकै हिँडिदिएको काम हो, हिँड्ने मात्रै काम छ, बाँकी कहाँ खान्छौ त अनि without money travel, without money travel. So साथीहरू हाम्रो चाहिँ यतातिर माग्ने कामहरू हुन्छ, सो दिइदिनुहोस् हजुर, हाम्रो हात छैन खुट्टा छैन भनिदिन्छ, फेरि फ्याटै दिइहाल्छ होइन त भन्छ। हामीले चाहिँ त्यही काम गरेर आँटिरहेछौँ, आँटिरहेको छौँ। अहिले त हाम्रो कति दिन कटाइसक्यौँ यार, लगभग लगभग धेरै दिन कटाइसक्यौँ साथीहरू। त्यस्तो आत्तिनु पर्दैन, तनाव लिनु पर्दैन। अहिले साथीहरू हामी चाहिँ यो डाँडामाथि पुगेपछि फेरि मस्त एउटा मिटअप हान्नुपर्छ फेरि, ठिक छ।
यतातिर मान्छेहरू पनि देखिनु हुन्न होइन। सो त्यस्तै चलिरहेको छ यता। अहिले चाहिँ बढी नै हिँड्यो जस्तो छ है भान्जौ। निन्द्रा पुगेको छैन क्या यार, हिजो निन्द्रा पुगेन क्या मलाई।
त्यत्रो घर त्यत्रो सोचे
त्यो 5 बजे उठेको क्या यार बिहान।
त्यो डाँडो त अहिले आयो।
त्यो डाँडाबाट त आयौँ होइन हामी।
त्यो
यति डाँडाको बाटो यति लामो हुने रहेछ क्या यार, छोटो बाटै हुन्न त। घुमेर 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 आउनुपर्छ डाँडाको बाटोमा,
अब यहाँबाट घुमेर यस्तो
यहाँबाट फेरि घुमेर जाने। सो साथीहरू होइन, डाँडाको बाटो फेरि यस्तो घुम घुमावट घुम घुमावट मात्रै हुने रहेछ क्या, हेतालको बाटो रहेछ।
सर्ट घुमेर
तर यतातिर चाहिँ राम्रो बाटो छ है, सिन चाहिँ भाइब चाहिँ त्यस्तै छ, तर पनि बाटो राम्रो छ यता। उतातिर चाहिँ गाडीहरू पनि चल्छ भनिरहेको छन् भन्छ कि। सो हेरौँ गाडीहरू चल्छ कि चल्दैन। चल्यो भने त 50 रुपियाँ दिने हो, टिकट काट्ने हो होइन भन्छौ चाप। यहाँबाट घोप्टो परेपछि त मान्छे तलै जाँदैन होला सायद होइन।
किन जाँदैन?
ब्रेक लगाउनु पऱ्यो त भन्छ, ब्रेक हानिदिनु पऱ्यो झम्मै।
साइकल ब्रेकमा पनि साइकल
ओ यो के हो, यो पहाड हो?
बाहिरको यहाँबाट खरेर कस्तो मजा आउँछ।
ओहो, कुन घर हो?
ऊ आयो त
त्यही हो। हामी जाने कहाँ हो?
हामी जाने ऊ त्यो पर डाँडा।
अझै डाँडा बाँकी?
जाने कता
महाकसम सकिँदैन जस्तो छ, यति धेरै डाँडा कटाइदियो यार तिमीले मलाई।
त्यसै हुन्छ नि।
राइट, सो साथीहरू म चाहिँ थाकिसकेँ जस्तो लाग्यो। सो आजको भ्लगलाई यतैतिर व्यवस्थापन हान्नुपर्छ। हजुरहरूलाई आजको हाम्रो यो सानोतिनो भ्लग राम्रो त थिएन पक्कै पनि, त्यही पनि अलिकता पनि राम्रो लाग्यो होला भने लाइक कमेन्ट सेयर नगरे पनि सब्सक्राइब चाहिँ गरिदिनु होला। सो त्यही हो गाइज, नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Bye bye. So भनिराख्नु भएको होला। अनि यो बाटो चाहिँ कहाँसम्म जान्छ, कहाँसम्म पुग्यो, भ्लगलाई एन्ड गरिदियो। सो साथीहरू होइन, अहिले चाहिँ भोक पनि लागिसक्यो, पेट पनि दुख्न लाग्यो बोल्दा बोल्दै होइन। सो बुझौँ न कुरा। ल नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Bye bye, see you tomorrow, okay.